मेरो रियलमै मेरो त्यस्तै घटना घट्दा घरमा ड्याडीको मम्मीको डिस्कस गरेर मम्मीको टाउको फुटेर लाइक अब एक्सिडेन्टली त्यस्तो भयो डिस्कस गर्दाखेरि। अनि
त्यो नर्मल्ली हो, अब त्यस्तो बहुमूल्य नै त पाएको छैन, त्यो अलि लिनु पनि अप्ठ्यारो, लिनु पनि अप्ठ्यारो है।
डायमन्ड पाएको छैनस्। तपाईँको बिहे गरेर मात्र सबै कुरा सम्पन्न हुने होइन, बिहे गरिसकेपछि त्यो समाधान गर्न सक्ने कि नसक्ने, त्यो क्षमता छ कि छैन ममा, उसको घर परिवारको सबैको जिम्मेवारी मैले उठाउनु पर्यो, त्यो चिज छ कि छैन ममा।
तिजको बेलामा सबै जान्छन् माइत, आफ्नो भन्ने कोही छैन छैन साइत।
यो एकदम उ गर्छ कि इरिटेट टाइपको कुरा भन्दा नि खोतल्छ कि कुनै पनि चिजलाई खोतलिरहने, रिसर्च गरिरहने, सिआइडी त्यो बानी नराम्रो छ।
बा अब थाहै छैन अब कहाँ छ के छ यति बेला है, के गर्दैछ, तनाव लाग्छ।
कहाँ छ कहाँ 2-4 वर्ष 2 वर्ष चाहिँ काम गर, त्यसपछि चाहिँ यो फिल्ड छोड्दै होला, किनकि फ्यामिलीलाई सुटेबल हुँदैन, सो यस्तो हुन्छ उस्तो। त्यही भएर जिपासा जे छ त्यसलाई अँगाल्ने आउनुभयो भने चाहिँ प्लिज welcome, नत्र भने माफ गर्नु होला।
माली गाईको बाक्लो तरले मदनीमा माना घिउ, त्यही घिउको बल लागेर डरु मेरो जिउ कर्कलोको पात।
अनि चारवटा कुरामा चाहिँ मेकअप गर्नुहोस् अलिअलि।
तिजमा व्रत चाहिँ अब के दुनियाँ मागेको कुरा पाइन्छ अरे भन्ने किसिमले बस्दाखेरि मागेको कुरा नपाएपछि,
भगवान्प्रतिको आस्था अलिक कम भएको छ,
मागेको कुरा नपुगेपछि अनि
त्यो चिजले चाहिँ एकदम पिरोल्छ। अनि उसँग भेट भयो भने फ्यामिलीको प्रायः कुराहरू सेयर हुन्छ कि, अनि यस्तो भइरहेको छ सिर्जना कसरी गर्ने हो के गर्ने गर्दाखेरि चाहिँ अनि त्यो चिजले चाहिँ उसलाई अलिकति।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, मेरा शुभचिन्तक, मलाई माया गर्ने मनहरूमा आज पनि रोशनी उपस्थित भइसकेकी छु। रोशनी आज कोसँग छ तपाईँले देखिसक्नु भएको छ। तपाईँहरूले नै अत्यन्तै माया गर्नुभएका, तपाईँहरूले नै एकदमै धेरै मन पराउनुभएका दुईजना चर्चित अनुहार, लोकप्रिय अनुहार, तपाईँहरूले माया गरेका मायालु अनुहार आज मसँग हुनुहुन्छ। एकदमै मिठो गाउनुहुन्छ सिर्जना खत्री आउडे माया, जसले शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, कहिलेकाहीँ मन लाग्यो भने भिडियोमा पनि देखिनुहुन्छ। त्यसै गरी लोकप्रिय मोडल हुनुहुन्छ, तपाईँहरूले अत्यन्तै माया गर्नुभएकी दिपासा बिसी। अब उहाँहरूको बारेमा मैले कति प्रशंसा गरौँ, यस्तो उस्तो भनेर होइन, मैले डाइरेक्ट देखाइरहेको छु। तपाईँहरूले भिडियो हेर्दै प्रशंसा गर्दै तल कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्छु। नमस्ते।
हेलो,
अलि भुइँतिरै पऱ्यो,
मैले त हेलो अस्त्री गरेर हुन्छ।
होइन अब ड्रेसअप अनुसारको त गर्नै पर्यो नि स्वागत सत्कार।
भुइँसरी नै।
जोडले जोडले नमस्ते, अरू के भन्छ?
आशीमाला,
Happy Teej, happy
Happy Teej, yes happy Teej सबैजनालाई
happy Teej,
मित्रता दिवसको एकदमै धेरै शुभकामना।
शुभकामना।
thank you so much.
हजुरलाई पनि शुभकामना मेरो दिदी, सधैँभरि कायम भइरहोस् एकदमै
हाम्रो मित्रता सबैसँग राम्रो रहोस्।
के छ हालखबर? तिजले त अब एकदमै छोपिसकेको छ।
हजुर, तिजले
एकदम बबाल झकास फेन्टास्टिक भइरहेछ।
यसपालि छोप्या हो कि नछोप्या हो, म चाहिँ अलिक कन्फ्युज छु।
किन?
छोप्या हो कि अलिअलि ऊ झुलले मात्रै छोप्या जस्तो लाग्यो, त्यो तिजको पनि जालो जाली टाइपको क्या, जाली टाइपको जालोले छोप्या जस्तो लाग्यो।
यसरी तिजको प्रोग्राममा धेरै जानु भएको छैन नि त सृजना चाहिँ, त्यही भएर खास त्यस्तो लाग्यो होला मेबी के के हो। हो प्रोग्राममा छमछम नाच्यो भए चाहिँ हुन्थ्यो होला।
मलाई यस्तो लाग्यो प्रोग्रामको त अब आउँदैछ, यसपालि अलिक गीत सङ्गीत नै अलिक कम भयो कि जस्तो फिल भयो मलाई चाहिँ, त्यही भएर।
हो त्यो चाहिँ
गीत सङ्गीत पनि अलिकति कम र प्रकाशन भएका गीतहरूलाई पनि दर्शक श्रोताले अलि त्यति चासो मानेर त्यति धेरै माया नदेखाए जस्तो लोभ गर्नुभएको छ।
के
कर्कलोको पात सिर्जना खत्री हौडे माया युट्युब च्यानलबाट सार्वजनिक भइसकेको छ। दिपासाजी एकदमै राम्रो नाच्नु भएको छ, साथमा वसुन्धरा भूषाल र
हेरिदिनु होला,
हिमानी ढुङ्गाल,
हेमाजीको पनि एकदमै राम्रो अभिनय रहेको छ। तपाईँहरूले हेरेर माया गरिदिनु होला। कस्तो छ समग्रमा दर्शक श्रोताहरूको प्रतिक्रिया कर्कलोको पात?
मैले पर्सनल्ली पनि प्रतिक्रिया पाइरहेको छु होइन, फोन मार्फत पनि पाइरहेको छु, त्यसरी कमेन्टहरूमा पनि पाइरहेको छु होइन। राम्रो भन्नुभएको छ यसपालि चाहिँ, अब पहिला गरिरहने भन्दा अलिकति फरक होइन, पहिला मोडर्न गर्थ्यो भने यसपालि टिपिकल छ, अनि त्यसलाई रुचाइदिनु भएको छ, जो सिर्जनाले यस्तो टिपिकल पनि गर्दो रहेछ है भनेर चाहिँ माया पाइरहेको
विश्वास चाहिँ बढेको छ दर्शकबिनहरूको।
टिपिकल ड्रेसमा पनि हुनुहुन्छ। तपाईँको बयान म कसरी गरौँ, कुन शब्दले गरौँ होइन, ड्रेसअपबाट पनि थाहा हुन्छ तपाईँ टिपिकल। फेरि कपाल हेयर स्टाइल हेर्दाखेरि फेरि अर्कै छ।
यस्तै हो।
यो कम्बिनेसन चाहिँ कसरी आयो, आज चाहिँ म यो ड्रेसअप गर्छु भनेर चाहिँ?
आज अब तिजको माहौल भइसकेपछि अफकोर्स तिजको अलिअलि त्यो उ त दिनु परिहाल्यो होइन, तिजको झल्को आउने किसिमको। अनि साडी लगाऊँ कि सोचेको थिएँ, अनि साडी फेरि अलिकति झ्याउने भए भएर अब हाम्रो यो मौलिक ड्रेस हो, अब गुरुङ ड्रेस भनिन्छ यसलाई चाहिँ। हजुर, अब थाहै छैन अब कहाँ छ के छ यति बेला है, के गर्दैछ, तनाव
भविष्यको गुरुङ त होइन नि।
कहाँ छ कहाँ
लाग्छ।
अब दिपासाजी के छ, अब तपाईँले त धेरै नाच्नमै व्यस्त हुनुहुन्छ। कति गर्नुभयो
एकदमै। मैले अहिलेसम्म 15वटा गरेँ, अब 3वटा भनेपछि जस्तो 18वटा पुग्यो, 18-20वटा।
तपाईँले? कति लिनुहुन्छ पारिश्रमिक एउटा भिडियो बापत?
हा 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 हा, पारिश्रमिक अब यति उति भन्ने हुँदैन, अब आफूले काम मतलब मलाई पुग्ने चाहिँ लिन्छु,
नखुलाएकै राम्रो पारिश्रमिक त।
म हिसाब हान्छु भनेर सोचिरहेको थिएँ, कुरो निस्केन।
लिन्छु कति कमाउनु भनेर। तर एकचोटि चाहिँ पोहोर परारको हिसाबमा एकदम कम कमाइयो, थोरै काम भयो, तर थोरै काममा पनि राम्रो सिलेक्सन काम भएको छ, त्यसमा चाहिँ खुसी छु।
यो सिलेक्सनको हिसाबमा तपाईँ अलिकति चुजी नै भन्ने कुरा पनि सुनिन्छ,
अलिकति चुज भन्दा नि मलाई चाहिँ चुज गरेरै आउँछ जस्तो लाग्छ गीतहरू प्रायः अलरेडी नै, कि टिपिकल गीत चाहिँ दिपाशाले गर्छ है भनेर पहिले आउँछ। अब टिपिकल गीत आइसकेपछि त्यो टिपिकलमा इग्नोर गर्ने चिजै हुँदैन, के चिजलाई इग्नोर गर्ने के चिजलाई एक्सेप्ट गर्ने भन्ने। अनि त्यही भएर चुज गरेर ममा आउँछ, मैले चुज गरेर नाचिदिन्छु, अनि त्यही भएर चुजी हुन्छ।
तपाईँ वास्तवमै त्यस्तो चुजी चाहिँ होइन।
होइन, त्यस्तो चाहिँ
त्यो भ्रम दर्शक श्रोताहरूलाई नपरोस् होइन, नयाँ प्रतिभाहरूलाई पनि कहिल्यै पनि त्यो खालको भ्रम नपरोस्।
नपरोस्। एकदम।
हजुर
अब तिज विशेष कुराकानीमै छौँ, कर्कलोको पात विशेष पनि छ।
हजुर हजुर।
खास तिज भनेर चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
म खास तिज भनेको चाहिँ चेलीबेटीहरूको स्पेसल महान चाड, जो चाहिँ बिहे गरेर स्पेसल दादा हामी अनम्यारिड भन्दा म्यारिडको लागि बिहे गरेर अनम्यारिड गएको चेलीबेटीहरू आउने, दर खाने, आफ्नो मनको पिर व्यथा पोख्ने त्यो भयो। अनि अर्को चिज चाहिँ मलाई चाहिँ यो जुन पञ्चमीको दिन नाच्ने अनि कृष्णको व्रत बस्ने, रातिसम्म बस्ने हुन्छ नि, त्यो चिजहरू चाहिँ एकदम मनपर्छ। म स्वयं पनि व्रत बस्छु। अनि त्यही भएर स्पेसल चाहिँ लेडिजको पर्व हो यो तिज चाहिँ, त्यही भएर लेडिजहरूले एकदम खुलेर रमाएर मनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सिर्जनालाई के लाग्छ
मलाई पनि तिज भन्ने बित्तिकै यस्तो मनमा छुट्टै किसिमको रमाइलो अगाडिदेखि नै मनभित्र नाच्न थाल्छ होइन। अनि अब सानोमा हामी पनि गीत गाउँथ्यौँ, टक्क कपीमा लेखेरै लगेर मन्दिरमा गीत गाउँथ्यौँ, आमाहरू नाच्नुहुन्थ्यो, त्यो रमाइलोहरू छुट्टै छन् साथीहरूसँग बसेर गाएको है। अनि त्यो भन्ने बित्तिकै
याद छ कुनै गीत तँलाई सानो हुँदा गाएको, मतलब त्यस्तो गीतहरू? मलाई एउटा गीत त गा त म पनि गाउँछु।
मलाई याद छ, तिजको बेलामा सबै जान्छन् माइत, आफ्नो भन्ने कोही छैन छैन साइत, यस्तै यस्तै टाइपको हुन्थ्यो कि।
हाम्रो गाउँतिर चाहिँ कस्तो चल्छ भने, ढल्की ढल्की नाच मैना चापाको डालीमा, यो गीतमा मेरो हजुरआमा यस्तो मजाले झुकेर नाच्नुहुन्थ्यो कि।
तपाईँलाई? भनौँ न, सानो हुँदाखेरिको एउटा त्यो बुढा हुँदाखेरिको दिपाशा, त्यो बेलाको तिज स्पेसल्ली। अब अहिले त तिजको दर खाने प्रोग्रामहरू भइरहेको हुन्छ, इन्भाइट तपाईँलाई आइरहेको हुन्छ, जानुहुन्छ, चट्ट चम्चाले यसो खाए जस्तो गर्नुहुन्छ, फर्किनुहुन्छ। त्यो बेलाको गाउँमा हुँदाको तिजको स्पेसल मिस तपाईँले के गर्नुहुन्छ?
त्यति बेलाको स्पेसल मिस मैले टपरीको खाना गर्छु एकदमै, किनकि बोलाइसकेपछि मेरो मम्मीहरूले दुना टपरी स्पेसल तिहारमा हुन्छ, तर हाम्रो तिजमा पनि धेरैजना भएपछि थालमा हुन्छ भनेर सबै टपरीमा हाल्ने, दुना दुनामा हाल्ने कुरा हाल्ने चलन हुन्थ्यो। अनि त्यो मुछेर खाँदाखेरिको त्यो हुन्छ नि यस्तरी त्यो झोलहरू भयो भने त चुइन्छ नि,
कुइनोमा घिउ चुहाउँदै खाँदा हुन्छ।
त्यो चुइन्छ नि त घिउहरू, मासुको झोलहरू त मजाले। अनि त्यो चिजहरू चाहिँ एकदम मिस गर्छु मैले। अनि रातिमा हामी नाच हेर्न जाने, मम्मीहरूले एकदम, मम्मीहरू चाहिँ हामीलाई सुताएर जाने अनि गाली गर्ने मम्मीहरूले। अनि त्यो छिस्किन बाहिरबाट छिस्किन लाउने के अरे, अनि त्यो चिम्टा हुन्थ्यो कि, चिम्टा त्यो घरमा चुलोमा त्यो चिम्टा छिराएर चुकुल खोलेर, अनि त्यो त्यस्तो याद हुन्छ। त्यो तिनवटा कुराहरू चाहिँ बहुत मिस गर्छु म।
एकदमै मिस। सिर्जनालाई के मिस हुन्छ विशेष गरी?
मलाई पनि त्यही हो, घरमा बनाएको दर भयो, अनि आलुको अचारहरू बनाएको होइन, अनि यस्तो, अनि त्यो फुलहरू फुल्थ्यो त्यो टाइममा, अनि पूजा गर्न टिप्दाखेरि आउने हर्र मिठो बास्ना, अनि त्यो खानेकुराहरू, अनि रातो पहेँलो झिलिमिली यो लुगाहरू, अनि आमाहरू अब दिदीबहिनी त हुनुहुन्न होइन, अनि त्यस्तै कुराहरू सम्झिन्छु म।
त्यस्तो कुराहरू चाहिँ एकदमै मिस हुन्छ है। अहिलेको तिजमा चाहिँ के छ स्पेसल?
मेरो यसपालिको तिज अलि बाहिरतिर मनाउँछु कि जस्तो छ।
होइन, अहिले मनाइने तिजमा चाहिँ स्पेसल के छ?
ए ओके।
त्यो बेलाको स्पेसल त त्यो चिजहरू मिस हुन्छ,
अहिले त केही स्पेसलै छैन जस्तो लाग्छ मलाई। मलाई चाहिँ म मेरो सही उसको हिसाबमा त होला, मलाई चाहिँ अब अहिले काम यति कामको प्रेसर हुन्छ होइन, अनि अब तिज पनि यस्तै हो कि अब सुटिङ गऱ्यो, सुटिङबाट आयो, घरमा बस्यो, घरको फ्री टाइममा घर अलिकति फ्यामिलीलाई टाइम दिनु पऱ्यो, भाइ बहिनी यतितिर बसेर पढ्छन्, उनीहरूसँग टाइम स्पेन्ड गर्दा गइरहन्छ। त्यो पहिलाको अनुभवै लिन पाइन्न कि अहिले। त्यही भएर अलवेज अब मेरो लाइफ टाइमसम्म त्यो चिजहरू जहिले पनि मिस भइरहन्छ कि।
मलाई के लाग्छ भने
एन्सर दिएँ मैले।
अब उसले भने जस्तै हो होइन, अहिले चाहिँ अब यहाँ सबै कुराहरू पर्याप्त हुँदैन नि त, गाउँको माहौल छैन, अब हरेक कुराहरू अब यहाँ म्यानेज गर्न गाह्रो हुन्छ। जस्तो पञ्चमीहरू नआउँदा पनि कतिपय सामानहरू यहाँ जुटाउन गाह्रो, खोला नजिक हुँदैन, कहाँ कहाँ जानुपर्छ। अब यहाँ त्यति मजा हुँदैन जति गाउँमा हुन्छ नि, यहाँ त्यति मजा हुँदैन।
त्यति मजा आउँदैन। आज मसँग हुनुहुन्छ लोकप्रिय मोडल, हिरोइन पनि हुनुहुन्छ उहाँ, अभिनेत्री भनौँ न, हिरोइन भन्दा कस्तो कस्तो त हिरोइन भएछस् भन्ने हुन्छ नि होइन, त्यस्तै खालको सुनियो।
हजुर, अभिनेत्री।
त्यसै गरी तपाईँहरूले अत्यन्तै धेरै माया गर्नुभएकी गायिका हुनुहुन्छ, एकदमै राम्रो सिर्जना पनि गर्नुहुन्छ, नामै सिर्जना छ। हामी रमाइलो कुराकानी गरिरहेका छौँ, कस्तो लाग्दैछ? जस्ताको तस्तै हामीलाई तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। कर्कलोको पात युट्युबमा गएर सर्च गरेर हेरेर सल्लाह सुझाव पनि दिनुहोला। हामी यतिखेर कर्कलोको पात सुनौँ।
दिनु होला।
ओके। माली गाईको बाक्लो तरले मदनीमा माना घिउ, त्यही घिउको बल लागेर दर्यो मेरो जिउ, कर्कलोको पात मिठो पिठो जे जे छ आफ्नै हात, काम गरेर खानालाई के को लाज, मिठो पिठो जे जे छ आफ्नै हात, काम गरेर खानालाई के को लाज, काम गरेर खानालाई के को लाज। Thank you.
एकदमै मिठो गीत। काम गरेर खानालाई कहिले पनि लाज नमान्नुहोस्, कर्म गर्न कहिले पनि हामी लजाउनु हुँदैन, काम कहिले पनि सानो ठुलो हुँदैन, हामीले सानो सोच दिमागबाट निकाल्नुपर्छ भन्ने एउटा सन्देश पनि छ। र एउटा यो टिपिकल छ गीत सिर्जना, सङ्गीत पनि आफै गर्नुभएको छ, थोरै तपाईँले अभिनय पनि गर्नुभएको छ।
हजुर सन्देश। हजुर
समग्रमा तपाईँले फर्स्ट टाइम काम गर्नुभयो सिर्जनासित होइन, कस्तो रह्यो एउटा कामको अनुभव?
राम्रो भयो, काम गर्दा कम्फर्टेबल पनि भयो। त्यति बेला फेरि म सुर्खेत पनि थिएँ, बिहान बिहान बिचरा उसलाई अलिक प्रेसरमा पनि काम गऱ्यो उसले, किनकि म आउँछु कि आउँदैन, किनकि फ्लाइट पनि त्यस्तो पानी परिरहेको थियो, बिहान उसको सुटिङ यहाँ रेडी भइरहेछ, अनि त आउँछस् कि आउँदैन, कहाँ आइपुगेस्, फ्लाइट भयो कि भएन, के भयो। म 11 बजी एयरपोर्टमा ल्यान्ड भएको थिएँ। त्यो चिजले गर्दा पनि अनि काम गर्ने क्रममा चाहिँ हाम्रो विक्रम चौहान डिरेक्टर, उहाँले पनि राम्रोसँग अलिक सहज तरिकाले काम गरिदिनु भयो। अरू उता साथीभाइ इजी भइहाल्यो काम गर्नुको लागि। त्यही भएर त्यस्तो हार्डवर्क केही पनि भएन, रमाइलो रमाइलोमै सक्यो। हामीले त अब मजाले सेलरोटी खायौँ, मही खायौँ, दही खाएर यति मजाले सुटिङ सक्यो कि है, एकदम रमाइलो भयो।
रमाइलो भयो।
जस गिफ्ट, मैले गिफ्ट पनि पाएँ, चुरा, काँटा, टिका।
गिफ्टहरू पनि बाँडेँ मैले, चुराहरू।
अनि
है म मात्रै छुटेछु छ होला सिर्जनाको झोलामा
त्यही त।
बाँकी हजुरको लागि स्पेसल हामीले ल्याएको छौँ त्यो साइडमा
होइन, पक्कै पनि स्योर होला मेरो लागि गिफ्ट झोलामा छ।
झोलामा छ
भोलिको इन्टरभ्यूमा म त लगाएर आउनेछु, तपाईँहरूले अपेक्षा राख्नुहोस्।
एकदम।
तर यस्तै खालको छ है मेरो चाहिँ।
अब तिज भनेपछि विशेष गरी वर र घरको लागि नारीहरूले मनाउने भन्ने पनि हाम्रो आमा फुपूहरूले होइन, व्रत बस्ने, राम्रो घर माग्ने, राम्रो वर माग्ने होइन। अब तपाईँहरूको जिन्दगीमा चाहिँ वरको प्रवेश त भएको छैन होइन?
हजुर
के के हो खास? त्यही हो, त्यही हो।
भन्थ्यो।
त्यो छैन छैन अहिलेसम्म।
भएको छैन नि,
अब खोजीमा, अब चाहिँ खोजीमा व्रत बस्छु।
व्रत बस्नुहुन्छ नि होइन?
मतलब म चाहिँ त्यो रेगुलर व्रत बस्ने एकदमै आस्था गर्ने त्यस्तो रेगुलर चाहिँ होइन, तर यो साउनको सोमबार व्रत बस्छु। अनि लाइक अब भेजिटेरियन त्यो दिन चाहिँ महिनै साउनको महिनैभरि भेजिटेरियन चाहिँ होइन, अनि त्यही भएर सोमबारको व्रत बस्छु। अनि त्यो तिजमा कृष्ण अष्टमीको दिन चाहिँ
कतिको विश्वास लाग्छ तपाईँलाई, जस्तो यो भोकै बसेर कृष्णजीको पूजा गरेर दतिवल टोकेर नुहाएर आफूलाई बुझ्ने होइन, आफ्नो प्रोफेसनलाई रेस्पेक्ट गर्ने त्यो खालको श्रीमान मिल्नु र त्यो व्रतसित के कनेक्सन छ जस्तो लाग्छ?
त्यस्तो त्यति धेरै अन्धविश्वास मतलब हुन्छ नि, त्यो पुरै गर्ने पनि होइन। म चाहिँ आस्था भगवान्प्रति छ अभियसली होइन, म भगवान्प्रति यस्तो हुन्छ यो हुन्छ भन्ने चाहिँ हुन्छ, तर त्यो पुरै एकोहोरो भएर जस्तो लाग्छ लाग्दिनँ। अब संसारमा सबै किसिमका मान्छेहरूको लागि सबै ठाउँमा सबैको लागि बनेको छ, सो मेरो लागि पनि बनेको छ होला, उसको लागि पनि बनेको छ होला, त्यो आउन ढिलो चाँडो मात्रै हो। सो त्यही भएर
अलि छिटो कुदोस् भनेर मात्रै व्रत
त्यो कुदोस् भन्दा पनि एउटा यो कल्चर पहिल्यैदेखि गरिरहेको एउटा यो के भन्छ यसलाई संस्कृति, संस्कार भनौँ, संस्कार, अनि त्यसलाई चाहिँ फलोअप गरेको भएर पनि हो।
संस्कार,
अनि एउटा गर्दाखेरि आस्था एउटा मनमा सन्तुष्ट पनि हुन्छ त्यो गर्दाखेरि, त्यो भएर पनि गर्छु म चाहिँ।
मनमा सन्तुष्ट र एउटा आफ्नो हेल्थको लागि पनि पोजिटिभ कुरा हो होइन, एउटा पोजिटिभ भाइब्स आउँछ।
एकदम एकदम
हामीलाई सबभन्दा जिन्दगीमा चाहिने भनेको नै पोजिटिभ भाइब्सको नै हो होइन।
एकदमै हो। बिहान नुहाउँदाखेरि अनि नुहाएर तपाईँ त्यो जब तपाईँ 3 मिनटमै आँखा बन्द गरेर केही कुरा सबै कुरा छोडेर त्यो ध्यान गर्नुहोस् न होइन, यति त्यो आँखा खोल्दाखेरि यति राम्रो चिजहरू आफूलाई फिल हुन्छ कि, त्यो भएर पनि हो।
खास कस्तो वरको अपेक्षा छ दिपाशाजीलाई?
माया गर्ने होस्, माया अफकोर्स माया हुन्छ, जे अन्डरस्ट्यान्डिङ मेन होस् होइन, बुझ्ने होस्। अनि कतिपय कस्तो हुन्छ नि, अब कुरा कहिलेकाहीँ कुरा हाई हेलो कुरामा हुन्छ नि त, लाइक मन पराउँछ तपाईँलाई भन्ने आउनुहुन्छ, त्यो हिसाबमा चाहिँ के छ दिपाशा यस्तो गर न, 2-4 वर्ष 2 वर्ष चाहिँ काम गर, त्यसपछि चाहिँ यो फिल्ड छोड्दै होला, किनकि फ्यामिलीलाई सुटेबल हुँदैन, सो यस्तो हुन्छ उस्तो। त्यही भएर जिपासा जे छ त्यसलाई अँगाल्ने आउनुभयो भने चाहिँ प्लिज welcome, नत्र भने माफ गर्नु होला।
ओपन च्यालेन्ज छ यहाँ होइन। तपाईँहरूमा त्यो हिम्मत छ भने, तपाईँको छातीमा रौँ छ भने भोलि आएर दिपाशालाई हात माग्नु होला, दिपाशा रेडी
आउनुहोस्
बाफ्रे।
होइन। अब बुझ्ने, उहाँको प्रोफेसनलाई रेस्पेक्ट गर्ने चाहिँ अवश्य पनि हुनुपर्छ।
एकदम, तर बुझ्ने चाहिँ हुनु पर्यो एकदमै।
सिर्जना, अब व्रत एकदमै बस्ने, अलिकति आस्तिक नै लाग्छ मान्छे, यो हेयर सेयर होइन, यसो कालो खैरो मात्रै हो तर
हजुर
खास के हो,
आस्तिक नै लाग्छ।
हजुर आस्तिक नै छु, तर म व्रत बस्नु चाहिँ सक्दिनँ, किनकि ग्यास्ट्रिकको एकदमै प्रब्लम भएको हुनाले दिनभरि मलाई त्यो भोकै बस्न सक्दैन, अनि खानेकुरा त मलाई खानै पर्छ।
जति जति बेरसम्म सकिन्छ त्यति बेर चाहिँ
म चाहिँ अब कहिलेकाहीँ मात्रै बस्छु, तिजमा बस्ने गरेको छु कहिलेकाहीँ। एकचोटि अलि सानैभन्दा अलिकति अगाडि के भयो भने तिजमा व्रत चाहिँ अब के दुनियाँ मागेको कुरा पाइन्छ अरे भन्ने किसिमले बस्दाखेरि मागेको कुरा नपाएपछि
भगवान्प्रतिको आस्था अलिक कम भएको छ।
मागेको कुरा नपुगेपछि अनि व्रत तिजको खासै म बस्दिनँ है, किनकि मलाई मेन भनेको त्यो मजाको कुरा भयो होइन। ग्यास्ट्रिकको प्रब्लम भयो हुनाले म बस्दिनँ। अब घरमै बसिरहेको छु भने त बस्नु पनि ठिक हो, अब काममा भइन्छ, त्यो किसिमले गर्दा पनि अलिक गाह्रै हुन्छ।
प्रोग्रामहरूमा परिन्छ, कता कता के के भइन्छ।
हजुर, पूजा गर्ने अब टाइम टाइममा मन्दिर जाने त म गर्छु होइन, तर व्रत बस्न अलिक गाह्रो हुन्छ मलाई।
खास कस्तो घर र वरको अपेक्षा छ अब सिर्जनाजीलाई?
मलाई त त्यस्तो केही नै छैन क्या, खालि म ब्ल्याङ्क देख्छु। अब कोही मान्छे कल्पना गर्दा पनि केही कल्पना गर्दिनँ कि खालि समझदार होस्, राम्रो होस् भनेर, त्यो मान्छेको अनुहार यस्तो होस्, जिउडाल यस्तो होस् भनेर चाहिँ कल्पना गर्दिनँ। तर राम्रो समझदार हुनुपर्छ, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ, त्यही हो।
एउटा तपाईँको प्रोफेसन जुन यो गायन क्षेत्रमा छ, योलाई चाहिँ अलि अझै सके उचाइमा पुर्याइदिने, नभए पनि अलिकति पुसअप गर्ने भइदियो।
होइन, एकअर्काको काम एकअर्काले गर्ने हो, उसले गरिरहेको कामलाई आफूले सपोर्ट गर्ने, मैले गरिरहेको कामलाई उसले सपोर्ट गर्ने, त्यो टाइपको हुनुपर्छ। तर काम गर्न कसैले पनि छोड्नु हुँदैन भन्ने लाग्छ मलाई।
एकदम।
राम्रो उहाँको प्रोफेसनलाई रेस्पेक्ट गर्ने कोही हुनुहुन्छ भने दुईजनाबाट नै आज आवेदन खुल्ला गरिएको घोषणा रोशनीजीले गरिदिइसक्नु भएको छ।
हेलो इन्टरटेनमेन्टबाट घोषणा छ।
हेलो इन्टरटेनमेन्टबाट तपाईँहरूले त्यो ट्राई गर्न सक्नुहुन्छ। तर प्रेम विवाह रिलेसन भन्ने कुरा भनेर पनि नहुँदो रहेछ, के भन्नुहुन्छ विकासजी?
एकदम एकदम त्यही जुड्नुपर्छ अरे क्या, हरेक कुराहरू जुडेपछि अब के त, अब मैले आज बोलेको छु, मेरो यही वर्षमा बिहे हुनसक्छ कि, लेखेको कुरा पाइन्छ, देखेको पाइँदैन। सो त्यही भएर अपेक्षा होस् कि राम्रो होस्, राम्रोसँग राम्रो पाइयोस् भन्ने मात्रै। लाइफमा तपाईँको बिहे गरेर मात्र सबै कुरा सम्पन्न हुने होइन। बिहे गरिसकेपछि त्यो समाधान गर्न सक्ने कि नसक्ने, त्यो क्षमता छ कि छैन ममा, उसको घर परिवारको सबैको जिम्मेवारी मैले उठाउनु पऱ्यो, त्यो चिज छ कि छैन ममा, हरेक चिजहरूको क्यालकुलेसन गर्नुपर्ने हुन्छ लाइफमा। किनकि हाम्रो थर सँगसँगै हरेक क्रियाकलाप चेन्ज गर्नुपर्ने हुन्छ कि विवाह भई केटी मान्छेलाई चाहिँ स्पेसली। त्यो भएको भएर सबै कुराहरूलाई मध्यनजर गरेर त्यो चिजलाई अगाडि बढ्नुपर्छ। सो त्यो चिजको अझै अझै हामीमा परिपक्वता हुने, जिम्मेवारी हुने अझै कमी छ कि, सो त्यही भएर अझै 3-4 वर्ष चाहिँ नो चान्स। सो आउनुभयो भने बुझ्ने समझदार आउनुभयो भने चाहिँ सोच्नुपर्छ अलिकति।
ठिकै छ, आइहाल्नु भयो भने पनि 3-4 वर्ष रिलेसनसिपमा बस्दा पनि फरक पर्दैन, आउने प्रयास चाहिँ पक्कै पनि गर्नु होला होइन, जारी होला।
जारी जारी राख्नु होला।
सिर्जना, अब तिज विशेष कर्कलोको पात सार्वजनिक भएको छ, दर्शक श्रोताको राम्रो माया पनि पाइरहनु भएको छ, के छ यो वर्षको तिज कता स्पेसल हुन्छ?
यो वर्षको हेर्दैछु बाहिरतिर हुन्छ कि जस्तो छ, अब केही समयपछि थाहा हुन्छ। त्यही भएर थाहा भइसकेपछि अफकोर्स थाहा दिने नै छु। अहिले चाहिँ अब प्रोसेसमै छ, त्यो भएर।
दिपासाको के छ अब घरमै बुवा मम्मीसँग गाउँ गएर सेलिब्रेसन गर्ने कि त्यो त चान्सै हुन्न होला।
त्यो चाहिँ
तपाईँले वास्तवमै गाउँ गएर तिज मनाउन नपाएको कति वर्ष भयो?
2 वर्ष भयो अहिले चाहिँ।
अहिले के छ?
अहिले चाहिँ युकेमै हुन्छ, किनकि म अस्ति भर्खर भिजा अलरेडी छ मेरो, अनि त्यही भएर युकेमा उतातिर प्रोग्रामहरू तिजको ऊ भइरहेछ, त्यही भएर चुचुको तिज युकेमा हुन्छ। आइ सालको चाहिँ हुन्छ होला, अर्को सालको।
अब बाहिर पनि धेरै देशहरू तपाईँ साङ्गीतिक कार्यक्रमको लागि गएको हामीले देखिरहेका छौँ, नेपालमा पनि व्यस्त नै हुनुहुन्छ। एउटा कुनै त्यस्तो अविस्मरणीय क्षण विदेश हुँदाखेरिको होइन, त्यो तपाईँले अपेक्षा नै नराखेको होइन, यति रमाइलो होला, यति राम्रो ठाउँ होला, त्यस्तो एकदमै मिस गर्न लायक
मैले अहिलेसम्म गएकोमा सबैभन्दा राम्रो भनेकै युके हो। म अस्तिको चोटि लास्ट टाइम गएको होइन, किनकि त्यहाँको त्यो रुल्सहरू भयो, त्यो यति राम्रो चिजहरू अब 200 वर्ष अगाडि नै डेभलप भइसकेको युके त होइन। त्यो चिजहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो पनि, अनि त्यहाँ धेरै कुराहरू सिक्ने पनि एउटा त्यो मलाई चाहिँ के अचम्म लाग्यो भने त्यो दिन म गएको 1 विकपछि त्यहाँको इलेक्सन रहेछ, मतलब चुनाव रहेछ त्यहाँ। अनि म चाहिँ त्यो दाइ भाउजू घरमा बसेको थिएँ, होटलमा बसेनौँ हामी, त्यहाँ घरमै राख्ने सिस्टम हुने प्रायः, किनकि महँगो पनि हुने कलाकारहरू। अनि सो यो घरमा बस्दा एकदम कम्फर्टेबल हुने कि वातावरणहरू। अनि त्यो भएको भएर अनि त्यहाँ चुनाव रहेछ, अनि दाइले चाहिँ बाटोमा जाने क्रममा दाइ भाउजूले चाहिँ नानी तिमी गाडीमा बस, हाम्रो त्यहाँ भोट छ, चुनाव छ, हामी भोट हालेर आउँछौँ भने। दाइ चुनावमा यहाँको चुनाव हो भने अनि खै त केही छैन त नि यहाँ, त्यस्तो केही हुँदैन यहाँ, बन्द सन्द होइन, त्यो लाइन लाग्नु भिड लाग्नु, तिम्रो रोल तिम्रो पालो, तिमी जाऊ गरेर आऊ, सबै मान्छे बिजी हुन्छ, आफ्नो आफ्नो काम गर्छ, आउँछ भोट दिन्छ जान्छ कि। अनि त्यो चिजहरू चाहिँ कहिले होला हाम्रो नेपाल त्यस्तो होइन। अनि जब म 2 महिना युके बसेर नेपाल टेक्दाखेरि चाहिँ त्यो धुलो, फेरि त्यही धुलो त्यो धुवा होइन, नेपाल एकदम मलाई त बाहिर बस्यो भने कहिले नेपाल जाऊँ जस्तो हुन्छ हुन चाहिँ, तर त्यो सुन्दर नेपाल जस्तो बाहिर काहीँ पनि छैन, तर यो धुलो धुवा चाहिँ युक्त चाहिँ कहिले होला सुविधापूर्वक एकदमै त्यो कहिले होस् भन्ने
त्यो एउटा शुभेच्छा हुन्छ, मेरो देश पनि यस्तै भइदियोस् भन्ने होइन। धुलो धुवाले गर्दा हामीले हाम्रो नेपाललाई, काठमाडौँलाई माया मारेको चाहिँ होइन, त्यो एउटा शुभेच्छा होइन, हाम्रो पनि यस्तै होस् भन्ने।
हेर्नु शुभेच्छा छ, राम्रो होस् अपेक्षा गरौँ।
सिर्जनाको कुनै त्यस्तो एकदमै रमाइलो पलहरू त्यस्तो सेयर गर्न मिल्ने?
बाहिरको छ थुप्रै। अब मैले गएको मध्येमा सिङ्गापुर भयो, जापान भयो, अनि त्यसपछि अरू बहराइन पनि राम्रो लाग्यो मलाई। यी कन्ट्रीहरू राम्रो थियो। अब त्यहाँ जाँदा अब माया पाइन्छ, सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, त्यही नै हो। त्यस्तो अविस्मरणीय नै भन्ने त छैन, रमाइलो हुन्छ।
रमाइलो छ।
हजुर, रमाइलो। हजुर,
दिपाशालाई अहिलेसम्म फ्यानहरूले एकदमै माया गरेर एकदमै डायट फ्यानले दिएको सबैभन्दा महँगो उपहार के छ घरमा?
त्यस्तो महँगो भनेर त केही छैन, तर सानो सानो चिज दिनुहुन्छ, तर त्यो नि मेरो लागि एकदम बहुमूल्य हुन्छ।
स्टिकर त मैले नि पठाइदिएको हुन्छ इनबक्समा।
सानो सानो चिज दिए पनि त्यो चाहिँ मायाले दिनुभएको थियो, त्यो बहुमूल्य, त्यस्तो ठुलो भन्ने छैन। तर सो अहिलेसम्म दिएकोमा चाहिँ फोन होला I think maybe. मैले कुन फोन हो त्यो चाहिँ सामसङकै हो, तर मलाई ठ्याक्कै याद छैन। त्यो चाहिँ
सिर्जनाको के छ?
मेरो त
स्टिकरैमा चित्त बुझाएर दिनुहुन्छ।
त्यस्तो छैन। अब प्रोग्रामहरूमा जाँदाखेरि त अब घडी सडी पर्फ्युमहरू अब त्यहीँको हाम्रो अर्गनाइजरहरू भयो, अरू दाजुभाइहरू दिदीबहिनीहरूले दिने गिफ्ट त छँदैछ, त्यो नर्मल्ली हो। अब त्यस्तो बहुमूल्य नै त पाएको छैन, त्यो अलि लिनु पनि अप्ठ्यारो,
डायमन्ड पाएको छैनस्,
है।
डायमन्ड पाएको छैन सर क्या,
जसो अब जे दिनुहुन्छ नि गिफ्ट भन्ने कुरा अमूल्य नै लाग्छ।
त्यही ठुलो हो क्या।
त्यही नै ठुलो कुरा।
हजुर,
अन्त्यतिर पनि छौँ, रमाइलो कुराकानी गरिरहेका छौँ र दिपाशा र सिर्जनासँग मैले नै लिएका विभिन्न कुराकानीहरू युट्युबमा अन्य च्यानलहरूबाट पनि छन्, त्यही भएर पनि मैले हेलोको लागि त्यति लामो कुराहरू खोतल्न चाहेन। कस्तो लाग्दैछ कुराकानी जस्ताको तस्तै हामीलाई प्रतिक्रिया दिनुहोला। दिपाशाजी अन्त्यतिर पनि छौँ, म एउटा मात्रै प्रश्न सोध्छु। अब तपाईँ त जलपरी, जलपरी नाम कसरी रह्यो?
जलपरी नाम त्यस्तो स्पेसल केही पनि होइन। मैले युट्युब त्यो फेसबुकमा राख्ने क्रममा एकदम राख्ने क्रममा चाहिँ त्यस्तो खास केही पनि निकनेम के राख्ने भन्ने कुरा भएको थियो। एकजना मेरो अन्त साथी थियो, उसले चाहिँ यो राखौँ न त भनेको थियो। मलाई स्कुलमा चाहिँ साथीहरूले जिस्काउँथ्यो कि जलपरी जलपरी भनेर, त्यो हिसाबले आएको। त्यस्तो खास इस्यु केही पनि होइन, तर यति ठुलो यति मलाई पानी, म साउनमा जन्मेको भएर एकदम मलाई पानी एकदम स्पेसल पनि हो मेरो लागि।
पानीमा हिँड्थ्यो होला।
त्यही भएर इस्यु ठुलो केही पनि होइन यसको लागि चाहिँ यतिकै राखेको हामीले फेसबुकमा, तर यो चाहिँ यति हिट भइदियो कि अहिले चाहिँ जस खुसी लाग्छ।
जलपरी नै भनेर चाहिँ होइन, फेरि त्यो
जलपरी, बाफ्रे,
जलपरी फेमस छ,
जलपरी भन्ने चाहिँ एउटा नाम पनि कस्तो भनौँ न अलि के युनिक, जलपरी भन्दा बित्तिकै त अरे वा कतिसम्म सुन्दरी होला भन्ने।
युनिक। पहिला चाहिँ पहिला चाहिँ फेसबुकमा दिपाशा बेसी जलपरी भनेर एउटा मात्रै आउँथ्यो कि अहिले एक वर्ष जति भयो, अहिले 4-5 वटाले खोल्नु भएको छ, कपी गरेर गर्नु भएको छ, तर पनि तपाईँको 8-9 वर्षमा निरन्तर एउटा मात्रै दिपाशा बेसी जलपरी म मात्रै आउँथेँ कि।
अहिले त जलपरी त तपाईँको अनिवार्य जस्तै नै जोडिएको छ।
वान पिस एकदम एकदम।
तपाईँ जस्तै यस्तै सदाबहार ब्युटिफुल फिट एन्ड फाइन हुनका लागि हामी जस्ताले के के
बाफ्रे,
तपाईँ अलवेज राम्री राम्री हुनुहुन्छ, because please त्यस्तो नभन्नुहोस्, तपाईँ नेचुरल राम्री हुनुहुन्छ।
कुराहरू चाहिँ फलो गर्न पर्छ? मलाई चारवटा टिप्स दिनुहोस्।
सो बाई the way त्यही भएर एउटा पोजिटिभ फिलिङ्स भन्छ नि, त्यो एकदम जरुरी छ। अनि खानेमा एकदम केयर गर्नुहोस् दुइटा चाहिँ। अनि तिनवटा कुरामा चाहिँ अब बिहान उठ्नुहुन्छ भने एक्सर्साइज गर्नुहोस्, अब के गर्नुहुन्छ, अनि हट लेमन विथ हनी, नभए कागती पानी रेगुलर खानुहोस्। अनि चारवटा कुरामा चाहिँ मेकअप गर्नुहोस् अलिअलि।
लास्टमा आएर चाहिँ
मेकअप नै रहेछ नि सबैभन्दा।
मेकअप नै रहेछ होइन,
मेकअप नै रहेछ। त्यो जति चिज भन्नु भने चारवटा नगरे पनि मेकअप चाहिँ गर्न
सायद
गर्नु
नबिर्सिनुहोस्।
नबिर्सिनुहोस् हिँड्ने बेलामा।
मेकअप चाहिँ गर्नुहोस् अरे क्या,
सिर्जनाले चाहिँ आफ्नो मेन्टेनको लागि चाहिँ कतिको ध्यान दिनुहुन्छ?
म त कहाँ त्यस्तो हुन्छ, म एकदमै ध्यान दिन्छु है।
कति पनि नै
म ग्यास्ट्रिक एकदमै बिरामी हो।
जसको
मैले झन्डै एक वर्ष जति त नुन र अलिअलि मसलासँग मात्रै पनि खाएको छु होइन।
खाना
त्यो भएको हुनाले म अब बाहिर कोल्ड ड्रिङ्क्सहरू खाँदिनँ, अब अल्कोहल ड्रिङ्क्सहरू गर्दिनँ, प्रायः फ्रेसहरू अब जुसहरू खाने, फ्रेस जुस खान्छु। त्यसै गरी बढी चाहिँ घरमै बनाएको खानेकुराहरू प्रायोरिटी दिन्छु।
एकदम खानामा चाहिँ केयर गर्छ उसले। उसलाई सी फुडहरू एकदम मनपर्छ तँलाई होइन, म हामी ब्याङ्कक जाँदा थाहा भएको उसले सी फुडहरू एकदम धेरै खाने कि, म पनि सी फुड मन नपराउने, अनि उसले म चाहिँ त्यो अरू खाने चाहिँ सी फुड हेर्ने क्या त्यो उसमा त्यो खानेकुरा जाने बेलामा, अनि त्यति बेला चाहिँ थाहा पाएको उसले एकदम केयर छ, एकदम केयर गर्छ,
सी फुड चाहिँ मनपर्छ। अनि पानी धेरै खानुपर्छ होइन, मान्छेले शरीरलाई पानीको आवश्यकता बढी हुन्छ, त्यही भएर पानी खाने, सकारात्मक सोचको विकास गर्ने, अनि हेल्दी खानेकुराहरू खाने, बढी बाहिरको मोमो चाउमिन चिल्ला पिरा फास्टफुडहरू अलिक कम खाने, भेजिटेबलहरू बढी खाने, सलादहरू खाने, यस्तो गऱ्यो भने मान्छे स्वस्थ हुनसक्छ
कम गर्ने हो। तपाईँले जानिराख्नुहोस् 8वटा टिप्स र तपाईँ भोलिबाट राम्री भएर आउनु
म योभन्दा पनि पक्कै पनि राम्री हुने छु भन्ने आशा छ।
आशा
तर यति चिजहरू त्यो सुन्न मात्रै मजा लाग्छ, गर्न लास्टै अल्छी लाग्छ, त्यही भएर पनि हामी यस्तो भएको हो होइन।
है।
जति पनि कुराहरू थाहा हुन्छ त्यो चिजलाई फलो प्राय गर्ने चाहिँ बानी हाम्रो हुँदैन।
एकदम हुँदैन हुँदैन। ल
अब अन्त्यतिर पनि छौँ, रमाइलो इन्जोय गर्नुभएको छ नि होइन, कम्फर्ट छ
एकदम एकदम एकदम
एकदमै इन्जोय।
नि होइन। तपाईँहरू छोटो समयमा नै यति धेरै बेस्ट हुनुहुन्छ, क्लोज हुनुहुन्छ होइन, तर पनि क्लोज भइसकेपछि नै थाहा हुन्छ सिर्जनाको एकदमै तपाईँले देख्नै नसक्ने दुईटा नराम्रा बानी।
देख्न सक्ने दुईवटा नराम्रो बानी, यो एकदम उ गर्छ कि इरिटेट टाइपको कुरा भन्दा नि खोतल्छ कि कुनै पनि चिजलाई खोतलिरहने, रिसर्च गरिरहने,
मनै नपर्ने क्या, इरिटेट टाइपको अघि भनेको थिएँ नि त सिआइडी टाइपको,
सिआइडी त्यो बानी नराम्रो छ। अनि अर्को बानी चाहिँ त्यस्तो खासै, अरू त्यस्तो अर्को बानी त्यस्तो खासै केही छैन, एउटा मात्रै।
सिआइडी र खोतल्ने बानी चाहिँ नराम्रो।
सिआइडी र खोतल्ने बानी नराम्रो।
दिपासाको चाहिँ एकदमै,
तर मान्छेको बारेमा होइन नि फेरि, कुनै पनि कामको विषयमा खोतल्छु, मान्छेको चाहिँ के रहेछ भनेर जरै खन्ने चाहिँ गर्दिनँ फेरि, मतलबै लाग्दैन मान्छेको विषयमा।
कामको विषय, या कामको विषय त्यही त त्यही त त्यही त।
दिपासाको चाहिँ नराम्रो बानीहरू के छन् दुईटा?
उसको खासै मैले नराम्रो त देखाएको छैन होइन।
हो,
ऊ बढी चिन्ता लिँदो रहेछ आफ्नो घर परिवारको विषयमा अनि आफ्नो फ्युचरको करियरको विषयमा भयो, अनि अब समग्र फ्युचरको विषयमा अलिक बढी चिन्ता लिँदो रहेछ। तर त्यसलाई नराम्रै भन्न मिल्दैन, खासै नराम्रो भेटेको छैन मैले।
खास तपाईँलाई के कुरामा चिन्ता लाग्छ? भनौँ न अब अहिलेसम्म जुन किसिमको एउटा दिपासा विसी भन्ने एउटा मोडल, एउटा टिपिकल एउटा आफ्नो पहिचान र ब्रान्ड छ, त्यो चिजलाई कहिलेसम्म मैले बचाउन सक्छु कि सक्दिनँ कि, बिहे गरेँ भने बच्चा जन्मियो भने यो नहोला, के के कुराले चाहिँ पिरोल्छ तपाईँलाई?
त्योभन्दा पनि फेरि ऊ मेरो घरमा चाहिँ ड्याडी हामीसँग बस्नुहुन्न, अनि त्यो कारणले मम्मी पनि हुनुहुन्छ, तर भाइ बहिनी त्यतिर बसेर पढ्छ नि त। सो त्यो भएर जिम्मेवारी छ। अनि कस्तो लाग्छ भने म बाहिर बाहिर हुन्छु होइन, अनि प्रोग्रामहरूमा हुन्छु, अनि त्यो भाइ बहिनीहरूलाई मैले त्यो जुन शिक्षा मम्मीले मलाई दिनुभयो त्यो शिक्षा मैले दिन सक्दिनँ कि भोलिको दिनहरूमा फेरि ए फलानाको भाइ फलानाको बहिनी केही चिजमा त्यस्तो आँच आउला कि त्यो चिजले भयो, अनि मैले सही जिम्मेवारी उनीहरूमाथि वहन गर्न सक्छु कि सक्दिनँ त्यो चिज भयो। अनि करियरको त आफ्नो भइ नै हाल्छ, त्यो टेन्सन पनि सदाबार, त्यो चिजले चाहिँ एकदम पिरोल्छ। अनि उसँग भेट भयो भने फ्यामिलीको प्रायः कुराहरू सेयर हुन्छ कि, अनि यस्तो भइरहेको छ सिर्जना कसरी गर्ने हो के गर्ने गर्दाखेरि चाहिँ त्यो चिजले चाहिँ उसलाई अलिकति छुँदो रहेछ।
त्यो चिजको चाहिँ तपाईँलाई पिर लाग्छ, तर त्यसरी चिन्ता लिनु पनि समाधानको बाटो होइन, होइन? जे हुन्छ राम्रोको लागि हुन्छ, बी पोजिटिभ भनेर तपाईँले नै मलाई सजेस्ट गरिसक्नु भएको छ। सिर्जना, जिन्दगीमा कुनै त्यस्तो एउटा पश्चाताप छ, यो चिज गर्न एकदमै मन थियो, यो काम जुन चाहेरै पनि मैले पुरा गर्न सकिनँ भन्ने?
त्यस्तो खासै छैन। अब सानैदेखिको सपना म्युजिक फिल्डमै थियो, त्यो हिसाबले अब यसैमा लागि परिरहेको छु।
हजुर,
त्यस्तो ठुलो सपना देखेको थिइनँ। सपना त देखि नै रहन्छ, तर धेरै ठुलो सपना देख्यो भने नि मान्छे पछि निराश हुनुपर्छ।
यो एकदमै चाहेर नै गर्न सकिनँ भन्ने केही पनि छैन।
छैन छैन।
कस्तो लक्की मान्छे। दिपासाजी, तपाईँलाई चाहिँ कुन चिज अथवा कुन तपाईँको एउटा घटना जसले चाहिँ तपाईँलाई एकदमै रिग्रेट बनाइरहेको छ क्या, रिग्रेट फिल हुन्छ, त्यो किन भयो भन्ने त्यो सानो?
त्यो चाहिँ मैले मेरो फिल्म झेली फिल्म गर्दाखेरि चाहिँ म एउटा मेरो आमा मरेको सिन गर्नुपर्ने थियो, मेरो ड्याडीले नै मम्मीलाई चिट गरेर मारेको हुन्छ। त्यो सिनमा चाहिँ मेरो रियलमै मेरो त्यस्तै घटना गर्दा घरमा ड्याडीको मम्मीको डिस्कस गरेर मम्मीको टाउको फुटेर लाइक अब एक्सिडेन्टली त्यस्तो भयो डिस्कस गर्दाखेरि अनि भयो। अनि म सुटिङ, अब म त्यो सुटिङ छोडेर जान पनि नमिल्ने, मेरो मम्मी बिरामी होइन, अनि मेरो मम्मीको अहिले पनि त्यो हातहरू र टाउको प्रब्लम अहिले पनि छ। अनि त्यस पछाडि त्यो म त्यो टाइममा त्यहाँ पुगेको भए मम्मीलाई म छिटो नेपालगञ्ज अथवा यता काठमाडौँ ल्याउन सक्थेँ। अनि म पनि नाइ ड्याडी पनि त्यस्तो भइसक्यो, ड्याडी अलिक ड्रिङ्क गर्ने झगडा परेको, ड्याडीले केयर गर्नु भएन। अब सबै गाउँतिर त्यही त हो नि, सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ। अनि त्यो चिजले गर्दाखेरि चाहिँ मलाई अहिले पनि मेरो मम्मीको अहिले त्यो टाउको रोग छ। अनि म खास त्यहाँ भएको भए मेरो मम्मीलाई अहिले त्यो टाउको प्रब्लम हुन्थेन होला, त्यति मेडिसिन लिनु अहिले 9-10 वर्षदेखि मेडिसिन लिइरहनु भएको छ, त्यो चिज चाहिँ गर्नु पर्थेन होला जस्तो लाग्छ कि मलाई अहिले पनि।
Regret.
त्यो घटनाले चाहिँ अहिले पनि
हामी तिजको माहौल र तिज गीत विशेष चाहिँ कर्कलोको पातसँग चाहिँ रिलेटेड भएर कुराकानी गरेका छौँ।
एकदमै
यस्ता सिरियस कुराहरूतिर नगरौँ, अलि मजा पनि आएन।
नगरौँ होला।
अन्त्यतिर छौँ। अन्त्यमा तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. यो तिजको माहौल छ होइन, सर्वप्रथम यहाँहरूलाई हरितालिका तिजको शुभकामना।
मेरो पनि
जति पनि पुरुष मित्रहरू हुनुहुन्छ, महिला मित्र, आमा दिदी बहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, सबैजनाले चाहिँ तिजको गीतलाई माया गरिदिनु होला। कर्कलोको पात लिएर आएको छु यसपालि, अलिकति मौलिक किसिमको, माया गरिदिनु होला, सदैव अब आशीर्वाद दिइरहनु होला, त्यही भन्न चाहन्छु।
मैले पनि त्यही हो, उसको कपी पेस्ट नै हो। र सबैजनालाई आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना, राम्रोसँग मनाउनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते। र हेलो इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिनु होला।
कमेन्ट, share.
एकदमै अमूल्य समयको बावजुद पनि मेरो लागि 10-15 मिनट छुट्याइदिएर यहाँसम्म मेरो अनुरोधलाई स्वीकार गर्दै आएर रमाइलो गरिदिनु भयो, यसको लागि सिर्जनाजी र दिपासाजीप्रति एकदमै आभारी छु।
स्पेसली thanks तपाईँलाई जुन हामीलाई यो मौका जुराइदिनु भयो।
Thank you so much, thank you so much, love you all.
Thank you so much, bye.